बाल आमा बुवासँग बस्ने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर उहाँहरूलाई भनेका छौँ। तपाईँहरूले ल्याउनुपर्छ भनेर भनेका छौँ। यो शैक्षिक सत्र समाप्त सुरु हुँदा अगावै हामी सबै बालबालिकाहरू कहाँ कहाँ छन्, कुन कुन अवस्थामा छन्, फेरि चाहिँ हामी सोधखोज गरेर उहाँहरूलाई चाहिँ ल्याउने प्रयत्न गर्नेछौँ। त्यो प्रयास हाम्रो जारी छ।
जस्तै तपाईँहरू बच्चाहरू ल्याउनुहुन्छ, अब अभिभावकहरू चाहिँ तपाईँप्रति रिस साध्दैन? जस्तै हाम्रा छोराछोरी पढिरहेको थिए, जे भए पनि भन्ने खालको त्यस्तो
यो एउटा अब यो हाम्रो चेतनाका कारणले अलिकति मान्छेले अब नबुझेर होइन, अब हुन त अब एउटा कतिपय चाहिँ अब यो प्रलोभन भोलि चाहिँ के भइहाल्छ कि आफ्नै झन्झटका कारणले पनि आफूले जन्माइदिने, यो पढाउन झन्झट हुन्छन् भनेर पनि भन्ने चेतना हाम्रो अभिभावकहरूमा छ। त्यस कारणले हामीसँग प्रतिशोध साध्न सक्छन्। त्यसका लागि पनि हामी उहाँहरूलाई निश्चित रूपमा चाहिँ अब केही उहाँहरूलाई चाहिँ सहुलियत खालको कार्यक्रमहरू, छात्रवृत्तिका कार्यक्रमहरू होइन, त्यस्तो एउटा प्रोत्साहित गर्ने खालको कार्यक्रमहरू दिएर पनि उहाँहरूलाई हामी कन्फरेन्स गर्छौँ, काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गरेर चाहिँ उहाँहरूलाई हामी त्यो नगर्नुहोस् र बच्चाहरूलाई ल्याउनुहोस् भन्ने प्रयत्न गर्छौँ।